यो सहरको भिडभाड, गाडीहरूको आवाज, कोलाहट र यो अग्ला बिल्डिङबाट वाक्क भएर हामी प्रकृतिको काखमा डाँडाकाँडा कन्जरामा गएर स्वच्छ हावा खाँदै रमाउनको लागि छोटो ट्रेकिङ जाने प्लान गराएका छौँ। हजुरहरू सबैले हेरेर साथ दिनुहोला। धन्यवाद। कम्पनीमा काम नभएर बिदा भएको अवसर पारेर हामी चाहिँ घुम्न जाँदैछौँ र हाम्रो तयारी चाहिँ भइसकेको छ है। दावा सरको प्याकिङ यता हुँदैछ अनि हाम्रो सुरेन सरको चाहिँ। ल सर, तयारी छ नि सर, होइन?
एकदम।
ल, यता हुँदैछ हाम्रो अर्को सर, खिल सर नै आउनुभएको छ। ल, हामी चाहिँ
पानी पर्ला जस्तो देखिन्छ, त्यही भएर छाता।
ट्रेकिङको सुरुवात गरिसक्यौँ साथीहरू। हामी यहाँबाट चारजना छौँ है साथीहरू। हामी बस्ने घर चाहिँ हो। केही समयको गाडीको यात्रा पछाडि अब हामी खाना खाएर हाम्रो यात्रा सुरु गर्नेछौँ।
खाँदै थिएँ अनि झ्याप्प सम्झिएँ क्या परिवारलाई। सम्झेको मात्र, देखाएको होइन।
सोमारु थाङमा खानासाना खाएर हामी अब निस्किसकेका छौँ साथीहरू। हामी रुमबाट चारजना आएका थियौँ र यहाँ अब दुईजना जोइन भए पछाडि हाम्रो छजनाको ग्रुप हुनेछ। कता कहाँ जाने रे सर हामी?
आज हामी यो खेरोङसान भन्ने ठाउँतिर है।
कता हो त्यो?
खेरोङसान।
कति घन्टा लाग्छ सर?
यहाँबाट लगभग अब 1 घन्टा भनौँ न है यहाँबाट।
अब सबभन्दा पहिलो हाम्रो काम चाहिँ खाजा नास्ता किन्ने हुनेछ साथीहरू।
जुस खानेलाई त जुस चाहिँ को होला?
जुस हाम्रो एकजना हुनुहुन्छ। खाजा नास्ता किनेर सबै प्याकिङ गरिसके पछाडि अब हाम्रो यात्रा फेरि सुरु हुनेछ। ल है, हाम्रो यात्रा सुरु भइसक्यो है साथीहरू। अब डाँडा काँडा भिर पाखा होइन, के के आउँछन्।
सबै पार गर्दै जाने हो सर आज त।
एकदम पार गर्दै कहाँ पुगिन्छ हामी। ल, आज हामी जाने ठाउँको नाम चाहिँ यही हो है सर, खेरोङसान। यहाँबाट चाहिँ हाम्रो प्रस्थान हुनेछ र हाम्रो प्रस्थानको बाटो चाहिँ
यताबाट।
यता है। ल, देखाइदिनुहोस् त सर। ए, यो बाटो हुनेछ हाम्रो।
अनि आज हामी नाइट बस्ने होटल चाहिँ हो है।
यसो ए, ओसिस होटलमा हामी आज
रिटर्न ब्याक नै यहाँ बस्ने है।
ल, एकदम। ल है, अब चिन्नको लागि फोटोसुट हुँदैछ होइन। अब अर्कोचोटि आइन्छ आइन्न यो ठाउँ थाहा छैन। ल है, फोटो खिच्ने स्टाइल चाहिँ यस्तो है। हामी यो हाइवे पुलको मुनि आएको छौँ। यो पुलको मुनि हुँदै हुँदै हामी जानेछौँ माथि डाँडो चढ्नलाई।
के छ यहाँ बाटो कति सुरक्षित बाटो यहाँ भिड पर्छ दादा।
पहिला खासमा बाटो चाहिँ यो हो, यो हो होइन, तर त्यहाँ त्यति थोरै भत्केको हुनाले उताको बाटो बन्द गरेर अहिले हामी चाहिँ यो जुगाडो बाटो आएका छौँ। घरको बिच बिच छिरेर, कुना काप्चा छिरेर होइन। ल है सर, परिचय दिनु त हजुरको।
म चाहिँ मिस्टर आङ छिरिङ शेर्पा। हाल चाहिँ यता घर चाहिँ सोलुखुम्बु चाहिँ यता है। अहिले हाल चाहिँ सामसुङमा काम गरेको।
3 घरले घर धादिङ। अहिले चाहिँ यहाँ हानावासनमा काम गर्दैछु सर।
अहिले कहाँ काम गर्दै हुनुहुन्छ?
म चाहिँ दावा शेर्पा, सोलुखुम्बुबाट। र हाल चाहिँ म चाहिँ यहाँ देउसी बिल्डिङ म चाहिँ विगत 7 वर्षदेखि चाहिँ यहाँ कार्यरत छु।
परिचय मेरो पासाङ काजी शेर्पा, घर चाहिँ सोलुखुम्बु है।
ल है, हाम्रो तिनजना साथी चाहिँ सोलुखुम्बुको हुनुहुन्छ। आज चाहिँ हल्का ढिलो चाहिँ भयो। अस्ति हामी 7 बजे हिँडेका थियौँ भने आज 12 बजेको छ। सायद नजिकको ठाउँ भएर पनि होला।
अनि यस ठाउँ एकदम रमाइलो छ।
पुरा धुपी सल्लो यो ठिङ्गे जस्तो है।
नेपालको ठ्याक्कै जङ्गलको हजुर हजुर।
गरधुपी भन्छ नि होइन यसलाई?
के हो भन्छ सँगसेर?
यो त गरसल्ला भन्छ क्या, घरको आँगनमा रोप्ने हो नि त यो त।
ल है, स्वागत छ है सर। ल हेर्नु त कति राम्रो व्यवस्था।
कस्तो पिउने पानी अलिक,
तर पानी खाना हुन्छ कि भन्नु त्यो चाहिँ अलि थाहा भएन है। खाएको
पानी
माछा छ कि छैन होला यार। मजाले डेटिङ आउने जस्तो ठाउँ रहेछ त। के गर्नु अब, उमेरले डाँडा काटिहाल्यो।
यहाँ चाहिँ अलिक ठाडो बाटोमा पानीले बगाउँछ भनेर, चिप्लेर लडिन्छ भनेर उनीहरूलाई पनि स्टेप स्टेप बनाएको हुन्छ।
यो चाहिँ सामसङ कम्पनी है। यहाँ चाहिँ सामसङको पानी जहाजहरू बन्छ। हाम्रो कम्पनी चाहिँ यहाँबाट अलिक टाढा छ, सेम यही हो हाम्रो कम्पनी नि। खेरङसान जाने बाटो अब हामी कति हो, 0.5 हो कि कति? थकाइ कस्तो भएको छ सर?
त्यही गाह्रो हो, रमाइलो पनि भइरहेको छ। पानी नभएर हो सर, धेरै समय भयो।
हेलो, हामी अब फाइनली लगभग डाँडामा आइपुग्यो। अझै त्यहीबाट हो।
गाउँघरकै झल्को दियो यो बाटोले।
अब
यो पानामाको जङ्गल हो।
सबै क्यामेराम्यान पऱ्यो नि कहाँ यहाँ सेलिब्रेटी चाहिँ को?
यो चाहिँ यता तता जान्छ। तपाईँहरू चाहिँ युट्युबमा बनाइ गयो, एडिट गर्यो, बनायो,
नआउन पनि सक्छ।
कमिङ सुन चाहिँ भन्छ, कहिले आउने थाहै छैन।
सबैजनालाई welcome छ। हजुर सर, कस्तो भइरहेछ हजुरलाई आजको हाइकिङ?
एकदम
हाम्रो सुरेन्द्र सरलाई, हाम्रो दावा सर चाहिँ अति नै गाह्रो भएछ कि आमा, दावा सर चाहिँ अलिक घचेट्नु पऱ्यो क्या पछाडिबाट।
म घचर्दैछु।
ए,
बब्बाल है बब्बाल।
तपाईँले यो गोलो बल जस्तो संरचना देख्न सक्नुहुन्छ। यसमा लोप उन्मुख बोट बिरुवाहरू संरक्षण गरेर राखिन्छ।
ए खै लकम लकम, ओहो।
फोटो खिचेर सकेपछि हाम्रो यात्रा पुनः सुरु भएको छ।
कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन।
पटुवाले चौतारी बिर्सेला, थकाइले बिर्सिँदैन। केही समयको विश्राम र ल्याएको खाजा खाएर हामी फेरि यात्रामा लाग्नेछौँ।
जसले रक्सी पिए उसले आफूलाई आत्महत्याबाट जोगाएर बस्छ, जसले रक्सी पिए उसले आफूलाई डिप्रेसन हुनुबाट जोगाएर बस्छ, जसले रक्सी पिए उसले आफूलाई एन्जाइटी हुनुबाट जोगाएर बस्छ। यो पनि छिन्ने हो भने त everyone will be depressed.
हल्का रमाइलो।
क्या ह्यान्डसम देख्नु भएको छ क्या? हिरो।
सधैँ नजिकबाट देखिने घर, बजार, सहरलाई अग्लो डाँडाको चुचुरोबाट हेर्दाखेरि छुट्टै दृश्यको अनुभव गर्न पाइँदो रहेछ।
अब ट्रेकको कुरा के रहेछ भने त साथीहरूसँग जाने अनि रमाइलो हुन्छ भन्ने लाग्दो रहेछ, तर 4 घन्टापछि सबै साथीहरू मन पर्न छोड्दो रहेछन् क्या एकैचोटि। अनि त्यो ट्रेकको जर्नीको सबसे फेभरेट मान्छे चाहिँ पोर्टर दाईहरू हुने रहेछन् क्या। नयाँ मान्छे हो नि त, उसको कुरा सुनौँ, यिनीहरूको अय्या आथा भयो पुग्यो उकालो ओह्रालो सुनेर कान पाकिसक्यो मेरो। अनि त्यसपछि अगाडि एकजना हिँडिरहेछ अनि उकालो आयो भन्छ, हिँड्यो हिँड्यो हिँड्यो, ओह्रालो आयो भन्छ, हिँड्यो हिँड्यो हिँड्यो, केही छैन अत्तोपत्तो। रातिको 11 भइसक्यो, नो वे।
लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागजको पन्नालाई। ए लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागजको पन्नालाई। जगाए पनि दुःख र सुख बाँचुन्जेलसम्मलाई, बाँचुन्जेलसम्म।
मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्।